भावना। अहिले दाजुभाइ दिदीबहिनीहरू, म दुईटा कुरा माग्न आएको छु आज तपाईसँग सुर्खेतमा। दुईटा कुरा। एउटा कुरा, सुर्खेतबाट यहाँ हुने प्रतिनिधि सभाको चुनावका लागि तपाई सबैले यहीँ भएका दाजुभाइ दिदीबहिनीहरूले तपाईहरूले कमसे कम कर्णालीको आवाजलाई, कर्णालीलाई हेर्ने मान्छे चुनेर पठाउनु, परका नेताहरूको दास भएर उनका पछाडि हिँड्ने मान्छे नपठाउनु, यो कुरा याद गर्नु होला तपाईँहरू। अर्को कुरा माग्न आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले जुम्लाको लडाइँ भनेको सधैँ खुट्टा मलाउने प्रवृत्ति र दासत्व विरुद्धको लडाइँ। तपाईँको एउटा भोटले भोलि जुम्लालाई राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिमा स्थापित गर्ने वा नगर्ने यो फैसला हुनेछ। त्यही भएर दाजुभाइहरू, जति यहाँ बस्नुभएको छ सुर्खेतमा, कसैलाई 2000 लाग्ला, कसैलाई 3000 लाग्ला, 4000 लाग्ला, यो पैसाको समस्या नमान्नु होला। हामीसँग 5 रुपियाँ पैसा पनि छैन। जुम्लाको नाङमा र सुर्खेत जोड्ने पुल भत्काएर पनि फेरि बनाउन सकेका छैन। अहिले चुनावको बेला 1 रुपियाँ पैसा खर्च नगर्ने, तपाईँहरूले मलाई सहयोग गर्ने। चुनाव जितेपछि संसारको कुनै पनि कुनामा कर्णालीको मान्छे अल्पत्र पर्यो, कसैलाई अप्ठ्यारो पर्यो, कसैलाई गाह्रो पर्यो भने खम्बा भएर खडा भएर यहाँभन्दा अर्को छैन। आज जुम्लालाई राष्ट्रको भविष्यलाई मध्यनजर गर्नेछ। यदि हामी जस्ता साथीहरू जुम्लामा रोकियौँ भने कर्णालीको आवाज उठाइदिने मान्छे हुँदैन, चाहे नयाँ हुन् चाहे पुराना हुन्, केन्द्र सत्ताको दास मात्रै हुन्छन्। यो कुरा याद गर्नु होला तपाईँहरू सबैले। त्यो भएको हुनाले तपाईँहरू यहाँबाट भोट हाल्न जुम्ला गइदिनु होला। वरपर तलमाथिका सबै यो तपाईँहरूले मलाई दिनु सकेको को को जाने हो जुम्ला? खै हात उठाउनु त एकैछिन। पढाउन जाने होइन, भोटर आइडी कार्ड छ कि छैन जुम्लामा? पछाडि यता जुम्ला जाने हो, जुम्ला जाने हो। है, तपाईँलाई 1000 रुपियाँ खर्च होला, 1500 खर्च होला, 2000 खर्च होला, 2500 खर्च होला, ओहोर दोहोर गर्दाखेरि 5000 खर्च होला। तर त्यो 5000ले जुम्लाको इतिहास बदल्नेछ, यो कुरा याद राखिदिनु होला। पाल्नलाई एकपटक जुम्ला गइदिनुहोस्, बस यति हो। हस्, सबैलाई धेरै धेरै धन्यवाद। ल अब हामी दौरा सुनसम्म जुम्ला जाने हो, केटाको मात्र उठा, हात उठान जाने हो। हस्, धन्यवाद, धेरै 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 धन्यवाद तपाईँहरू सबैलाई। हस्, धन्यवाद।